हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डस् लगायत हाम्रो पार्टीका 16 जना दार्जीलिङका उम्मेद्वारहरू साथै कालेबुङ जिल्ला अन्तर्गत 13वटा समष्टिका 13 जना उम्मेद्वारहरूले आज जीटीए चुनावको निम्ति नामाङ्कन बुझाएका छन्। दार्जीलिङ स्थित पार्टी कार्यालय पिकोठीमा समर्थकहरू भेला भएर जिल्ला शासक कार्यालय पुगेका थिए भने चुनावको निम्ति उम्मेद्वार घोषणा ढिला भएको विषय गरिएको प्रश्नमा हाम्रो पार्टी अध्यक्षले जनताको चाहना के छ भनेर आफूहरूले बुझ्ने प्रयास गरेको बताए। साथै तिनले जनताको निम्ति नै यो चुनाव खारेज गर्नु नसकेकोले चुनाव लडेको जानकारी दिएका छन्। यसरी नै यता कालेबुङमा पनि बाक्लो संख्यामा समर्थकहरूले आफ्नो उम्मेद्वारहरूलाई सहर परिक्रमा गराएपछि जिल्ला प्रशासन कार्यालय परिसरमा अवस्थित चुनाव कार्यालय पुगेर सबैले नामाङ्कन पत्र बुझाए। नामाङ्कन पत्र बुझाइसकेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै हाम्रो पार्टीका 34 नम्बर समष्टि उम्मेद्वार पेन्जो गम्फू भोटियाले आफूहरूको जित निश्चित रहेको दावी गरेका छन्।
हामी हिजोसम्म पर्ख्यौँ अनि यो जुन चाहिँ हाम्रो यो जिटिए इलेक्सन जुन चाहिँ सबजुडिस थियो अनि त्यसको जनताको पनि हामी लास्टसम्म पर्ख्यौँ। त्यस कारण हामीले जनताको राय के रहेछ भन्दाखेरि अनि हिजोसम्म 150-200 उम्मेदवार खडा हुने सम्भावना देख्दाखेरि चाहिँ अब यो इलेक्सन हुने नै रहेछ। अनि अब हामी खाली छोड्नु सक्दैनौँ, किनभने जुन चाहिँ जनताले ब्याड गभर्नेन्स जति नै भनौँ यो 35 सालमा चाहिँ हाम्रो गभर्नेन्समा चाहिँ चुकेको छौँ। आन्दोलन चर्काउनु हाम्रो नेताहरू सिपालु छ, तर त्यही आन्दोलनमा सम्झौता भएर चाहिँ जनताको हितमा सरकारले रकम पठाउँदा चाहिँ एक दुईजना धनी नेता र ठेकेदारको गठबन्धन अनि यो सबै देख्दाखेरि चाहिँ अनि लद्दाखमा पनि हेर्दा जुन चाहिँ अन्यले भन्छ, अन्य पार्टीले जो चाहिँ सक्षम छैन भोट लड्नु, उनीहरूले चाहिँ यो पब्लिक सेन्टिमेन्ट के भन्दैछ भन्दाखेरि जिटिए चाहिँ बाधा, गोर्खाल्यान्ड पिपिएसको लागि बाधा। तर लद्दाख हेर्दाखेरि दुईवटा हिल काउन्सिल, पहिला पनि त्यहाँ अटोनोमस हिल काउन्सिल थियो, आज पनि युटी भएर पनि त्यहाँ दुईवटा हिल काउन्सिल चलिरहेको छ। सरकारलाई चाहियो भने permanent political solution, union territory दियो भने पनि लद्दाखमा युनियन टेरिटरी आएर पनि दुईवटा हिल काउन्सिल चालु छ। हाम्रो दृष्टिकोणमा अनि हाम्रो चर्चामा, हाम्रो पार्टीको चर्चामा यो जिटिए चाहिँ एउटा जनताको हितको लागि एउटा डेभलपमेन्ट एजेन्सी मात्रै हो। जनताको अनि जातिको आकाङ्क्षा पुरा गर्ने, जनताको आइडेन्टिटी गर्ने होइन। यो एउटा चाहिँ सठिक गभर्नेन्स दिने, गरिब जनता होस् कि विद्यार्थी होस् कि शिक्षा र स्वास्थ्यमा होस् कि यो सबै राम्ररी उपलब्धि गर्यो भने अनि एउटा छनक तपाईँहरूले दार्जिलिङ म्युनिसिपालिटीमा पनि देख्नु भएको छ जनताले कि हामीले अकाउन्ट्सदेखि लिएर सबै ट्रान्सपेरेन्ट गर्ने एउटा छ। आजसम्म कुनै समष्टिमा यो 35 सालको अन्तरालमा जनताले कुनै समष्टिमा यो समष्टि राम्रो बनाउनुको लागि कति पैसा आयो आजसम्म आम जनतालाई थाहा छैन। जनताको राज भनेको यही हो, जनता नै जनार्दन। हामीले साइलेन्ट मेजोरिटी भन्दै गरेको कति साल भइसक्यो अनि अहिले अन्यले साइलेन्ट मेजोरिटी भन्दैछ, अन्यले जिटिएको अब इलेक्सनको नोमिनेसन भरेर चाहिँ जिटिए जित्यो भने चाहिँ गोर्खाल्यान्ड भन्दैछ। हामीले गोर्खाल्यान्ड अनि हामीले हाम्रो सल्युसन भन्दै आएको कुन चाहिँ तरिकाले जुन चाहिँ नेपाली भाषा जुन चाहिँ हामीले मान्यता पायो, 30 साल लाग्यो। यो 30 सालको अन्तरालमा पाउँदाखेरि पनि हामीले दार्जिलिङको यो पहाडको जनताले कहिले पनि मनाउनु सकेन। सो यो लाइन, हाम्रो लाइन सबै उहाँहरूले कपी गर्छ, हामी जे बोल्यो कपी गर्छ, तर जनताको माया अनि हृदयमा जुन चाहिँ माया छ त्यो कसले पनि चोर्नु सक्दैन। आजको दिनमा जतिजना नेतृत्व हामीले देख्यो कन्ट्र्याक्टरहरूसँग पार्टनरसिपमा छ, पार्टनरसिपमा खरसाङकै होस् कालिम्पोङकै होस् सबै नेताहरू जनताको पैसासँग एउटा गठबन्धन कन्ट्र्याक्टरसँग गर्ने, कतिजना कन्ट्र्याक्टरहरूको त पार्टनर भएर पनि काम गरेको छ। यो आइन्दादेखि हुँदैन। यो पालि जनता इमान्दारलाई चेयर अनि भ्रष्टाचारलाई जेल, यो हुनुपर्छ। जनताले यता इमान्दारितालाई चुज गर्ने कि यही विगतको 35 सालको भ्रष्टाचारीहरूलाई चुज गर्ने उहाँहरूको हातमा छ। हामीलाई लाग्छ आजको युवाहरू शिक्षित भएको छ, हरेक ठाउँमा ग्रेजुएट छ, हरेक ठाउँ। अब नेता र नेतृत्वले अब ढाँट्नु सक्दैन, अब झुट्टा आश्वासन दिनु सक्दैन। हुन्छ अरे, हुँदैछ अरे, अब बोलाइहाल्छ अरे वार्ता, यो सबैमा 35 साल हामीले खेरो गर्यो। अब enough is enough. Darjeeling hills अनि जिटिए रिजनमा चेन्ज पक्कै आउँछ। Thank you.
र सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दलाई है हाम्रो पार्टीको तर्फबाट र म स्वयं पेन्जो गम्पू, हाम्रो कालिम्पोङ ब्रान्च 1, यहाँ हाम्रो पिटर साथी भाइस प्रेसिडेन्ट र हाम्रो यहाँ क्यान्डिडेट 39 को सुरेन गुरुङज्यूको तर्फबाट है हामी न्यानो अभिवादन टक्राउँदै हामी 13वटा समष्टिमा है, 13वटा समष्टिमा नै हामी हाम्रो क्यान्डिडेटहरूले आज नामाङ्कन पत्र भर्नेछ है। र त्यसको लागि हामी एकदमै कन्फिडेन्स छ, हाम्रो पेपर वर्क सबै रेडी भइसकेको छ। ज्यू, म 34 नम्बर समष्टिबाट हो। यहाँ हाम्रो पिटर लेप्चाज्यू 42 नम्बर समष्टि र यहाँ सुरेन गुरुङज्यू हाम्रो 39 नम्बर समष्टि। हेर्नुहोस्, यो जुन चाहिँ 35-36 वर्षको अन्तरालमा है जुन हिसाबले जनतालाई अन्यलमा राखेर जुन हिसाबले काम हुनुपर्ने काम नभएको खण्डमा है अब एउटा नयाँ परिवर्तन है यो पहाडमा एउटा नयाँ परिवर्तन आएको छ र यो परिवर्तनको लागि है जनताले हामी हेर्नुहोस् निस्वार्थ भावनाले यो जग्गालाई कुछ कालिम्पोङलाई माया गर्ने मान्छेहरू चाहिन्छ है। कालिम्पोङलाई जसले माया गर्छ, कालिम्पोङलाई आफ्नो सोचेर जसले गर्छ है, त्यसको लागि चाहिँ हामी अगाडि आएको र हामी सम्पूर्ण जनता जनार्दनलाई हामी बिन्ती टक्राउन चाहन्छौँ। यसपालि हाम्रो पार्टीलाई है तपाईँहरूले भारीभन्दा भारी मतमा तपाईँहरूले भोट दिएर हामीलाई विजय तुल्याइदिनुहोस् भन्ने हामी यहाँबाट हाम्रो नम्र निवेदन गर्न चाहन्छौँ। हेर्नुहोस्, चुनौतीमा त खेल्नु त मजा आउँछ है। हेर्नुहोस्, अब यहाँनिर चुनौती त म तपाईँहरूलाई कस्तो पाराले भन्न चाहन्छु भने हेर्नुहोस्, चुनौती चाहिँ प्रजातान्त्रिक पार्टीलाई हो, किनभने प्रजातान्त्रिक पार्टीको चाहिँ त्यहाँनिर फुट भएको हेर्नुहोस् है। हाम्रो पार्टीको सङ्गठन जुन हिसाबले हामीले काम गरेको छौँ, हामी एकदमै बलियो रूपमा हामी रेडी छौँ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो उयो छैन, हामी एकदमै कन्फिडेन्ट छौँ है। 34 नम्बर समष्टिमा हामी जित निश्चय हामी गर्नेछौँ।
जित त अब यस्तो हो, यो पालिको इलेक्सन हामी पुरै जनतापट्टि नै छोडेको छौँ होइन। एउटा अब उहाँहरूले नै डिसाइड गर्नुहुन्छ के हो कसो। हामी एकदम चेन्जेस चाहन्छ, हामी एकदम पहाडलाई एउटा नयाँ दिशापट्टि लाने हाम्रो प्रयास छ, कोसिस छ। अवश्य नै सफल हुन्छ भन्ने आशा भरोसा राखेका छौँ।
रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
प्लाईवुड के फ्लश डोर पर दरवाज़ा बना हुआ है। 30 mm थिकनेस में भी मिलता है और 25 mm में भी मिलता है। इसके ऊपर प्लास्टिक की मेम्ब्रेन लगाई हुई है, मशीन से लगती है और कोई भी डिजाइन बन सकता है, कोई भी कलर बन सकता है। ये जैसे अलग अलग डिजाइन्स है, इसमें ग्लास का डोर भी बन सकता है। ये जैसे ये दरवाज़ा एक छोटा साइज का बाथरूम का है, 2000 से 2400 रुपया पड़ता है। इन दरवाज़ों में कोई भी कलर बन सकता है, एनी कलर। ये प्लास्टिक की मेम्ब्रेन है, 100% वाटरप्रूफ हो जाता है दरवाज़ा।
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.